संस्कृतिको संरक्षण गर्दै आफ्नै जातिको सम्मान गर्दै श्रेष्ठको पहिचान बोकी आयो हजुर। भुटाने ढुकढुकी, भुटाने ढुकढुकी, भुटाने ढुकढुकी।
यस कार्यक्रमका प्रायोजक
डिमोय नेपाली मार्केट। विभिन्न डिजाइनका कुर्ता, सलवार, साडी, दौरा सुरुवाल, खाद्यान्न पदार्थहरू, मरमसला, पूजा सामग्री लगायत सम्पूर्ण सामग्रीहरू अब एकै ठाउँमा उपलब्ध छ।
सम्पर्क फोन नम्बर
राजेन छेत्री, 515-778-1873, 515-778-1873, 5000 South West Street, Des Moines, Iowa.
ठेगाना
डम्फु चोइट्यो, मादल फुट्यो, बाँसुरी रुँदैछ, दौरा सुरुवाल फरिया र चोली लोप हुँदैछ। नमस्कार दर्शकवृन्द, म राकेश काफ्ले, भुटानी ढुकढुकीको निर्देशक तथा कार्यक्रम सञ्चालक। हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु नेपाली भाषी भुटानीहरूको कला, गला अनि साहित्यिक सिर्जनालाई पस्किँदै आइरहेको एकमात्र कार्यक्रम भुटानी ढुकढुकीको यो 20औं स्तम्भमा।
नमस्कार दर्शकवृन्द, भुटनिस कम्युनिटी इन आयुवा बीसीआईद्वारा प्रस्तुत डिमोइन्स नेपाली मार्केटद्वारा प्रायोजित कार्यक्रम भुटानी ढुकढुकीको यो 20औं स्तम्भमा म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक बिर्ख गुरुङ। पुनर्वासपछि हाल क्यानाडामा बस्दै आउनुभएका गायक तथा सङ्गीतकार फुर्बा घिसिङ, जसले भर्खरै बजारमा कृति नामक एल्बमको विमोचन पनि गरिसक्नु भएको छ र उहाँकै आवाजमा सजिएको यो सुमधुर गीत मेरो आँखालाई राख्ने फुलबारी छैन, यो गीतलाई पहिलो प्रस्तुतिको रूपमा हामी राख्दैछौँ कार्यक्रम भुटानी ढुकढुकीको यो 20औं स्तम्भमा।
नमस्कार, म फुर्बा घिसिङ क्यानाडाबाट। आज म हजुरहरूमाझ एउटा साङ्गीतिक प्रस्तुति दिन गइरहेको छु र यो अवसर प्रदान गर्नुभएकोमा म भुटानी ढुकढुकी कार्यक्रमको निर्देशक राकेश काफ्लेज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र गीत प्रस्तुतिको कुरोमा मैले आज हाम्रा स्वर्गीय स्वर सम्राट नारायण गोपाल दाईको गीत लिएर आएको छु र गीतको बोल छ मेरो आँखालाई राख्ने फुलबारी छैन। उहाँको गीत गाउने जमर्को गरेको छु, जानी नजानी स्वीकार। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि? मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि? मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा बाँधौँ कि? मेरो आँखालाई राख्ने। पहाड भन कि मधेस फाट घुमेकैमा पनि, पहाड भन कि मधेस फाट घुमेकैमा पनि, वैशाख भन कि पानीको रिमझिम रुझेकैमा पनि, त्यसरी पनि जीवन झुल्छ जसरी फुल्छ फुल। बाँड्नलाई बाँकी रहेन केही, बाँकी छ एउटै मन, बाँकी छ एउटै मन। मेरो यही उदास भन कि खुसी भन कि भएकैमा पनि, उदास भन कि खुसी भन कि भएकैमा पनि, राम्रा नराम्रा दुवै नै थरी भएकैमा पनि, जता नै पनि जोवन फुल्छ जसरी फुल्छ फुल, मायालु मात्र बेग्ला र बेग्लै मायाकै एउटै फुल, मायाकै एउटै फुल। मेरो मायालाई राख्ने झल्खान छैन, तिम्रो नजरमा राखौँ कि, मेरो मायालाई राख्ने झल्खान छैन, तिम्रो नजरमा राखौँ कि, मेरो आँखालाई राख्ने।
यति मिठो आवाजका धनी गायक तथा सङ्गीतकार फुर्बा घिसिङज्यूलाई मुरी मुरी धन्यवाद। पूर्णवासपछि उहाँ क्यानाडामा बस्दै आउनु भएको छ भनेदेखि हालचालै उहाँले कृति नामक एल्बम बजारमा ल्याइसक्नु भएको छ। आउनुहोस् दर्शकवृन्द, अब भने नेपाली मौलिक धुन प्रस्तुत गर्न गइरहेको छु। यो मौलिक धुन हामीलाई प्राप्त भएको छ पूर्णवासपछि अस्ट्रेलियामा रहँदै आएका नेपाली भाषी भुटानी कलाकारहरूबाट।
संस्कृतिको संरक्षण गर्दै आफ्नै जातिको सम्मान गर्दै श्रेष्ठको पहिचान बोकी आयो हजुर। भुटाने ढुकढुकी, भुटाने ढुकढुकी, भुटाने ढुकढुकी।
यस कार्यक्रमका प्रायोजक
डिमोय नेपाली मार्केट। विभिन्न डिजाइनका कुर्ता, सलवार, साडी, दौरा सुरुवाल, खाद्यान्न पदार्थहरू, मरमसला, पूजा सामग्री लगायत सम्पूर्ण सामग्रीहरू अब एकै ठाउँमा उपलब्ध छ।
सम्पर्क फोन नम्बर
राजेन छेत्री, 515-778-1873, 515-778-1873, 5000 South West Street, Des Moines, Iowa.
ठेगाना
डम्फु चोइट्यो, मादल फुट्यो, बाँसुरी रुँदैछ, दौरा सुरुवाल फरिया र चोली लोप हुँदैछ। नमस्कार दर्शकवृन्द, म राकेश काफ्ले, भुटानी ढुकढुकीको निर्देशक तथा कार्यक्रम सञ्चालक। हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु नेपाली भाषी भुटानीहरूको कला गला अनि साहित्यिक सिर्जनालाई पस्किँदै आइरहेको एकमात्र कार्यक्रम भुटानी ढुकढुकीको यो 20औं स्तम्भमा।
नमस्कार दर्शकवृन्द, भुटनिस कम्युनिटी इन आयुवा बीसीआईद्वारा प्रस्तुत डिमोइन्स नेपाली मार्केटद्वारा प्रायोजित कार्यक्रम भुटानी ढुकढुकीको यो 20औं स्तम्भमा म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक बिर्ख गुरुङ। पुनर्वासपछि हाल क्यानाडामा बस्दै आउनुभएका गायक तथा सङ्गीतकार फुर्बा घिसिङ, जसले भर्खरै बजारमा कृति नामक एल्बमको विमोचन पनि गरिसक्नु भएको छ र उहाँकै आवाजमा सजिएको यो सुमधुर गीत मेरो आँखालाई राख्ने फुलबारी छैन, यो गीतलाई पहिलो प्रस्तुतिको रूपमा हामी राख्दैछौँ कार्यक्रम भुटानी ढुकढुकीको यो 20औं स्तम्भमा।
नमस्कार, म फुर्बा घिसिङ क्यानाडाबाट। आज म हजुरहरूमाझ एउटा साङ्गीतिक प्रस्तुति दिन गइरहेको छु र यो अवसर प्रदान गर्नुभएकोमा म भुटानी ढुकढुकी कार्यक्रमको निर्देशक राकेश काफ्लेज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र गीत प्रस्तुतिको कुरोमा मैले आज हाम्रा स्वर्गीय स्वर सम्राट नारायण गोपाल दाईको गीत लिएर आएको छु र गीतको बोल छ मेरो आँखालाई राख्ने फुलबारी छैन। उहाँको गीत गाउने जमर्को गरेको छु, जानी नजानी स्वीकार्नु होला। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि? मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि? मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा बाँधौँ कि? मेरो आँखालाई राख्ने। पहाड भन कि मधेस फाट घुमेकैमा पनि, पहाड भन कि मधेस फाट घुमेकैमा पनि, वैशाख भन कि पानीको रिमझिम रुझेकैमा पनि, त्यसरी पनि जीवन झुल्छ जसरी फुल्छ फुल। बाँड्नलाई बाँकी रहेन केही, बाँकी छ एउटै मन, बाँकी छ एउटै मन। मेरो यही घर छैन, तिम्रो दोभनमा राखौँ कि मेरो आँखालाई राख्ने। उदास भन कि खुसी भन कि भएकैमा पनि, उदास भन कि खुसी भन कि भएकैमा पनि, राम्रा नराम्रा दुवै नै थारी भएकैमा पनि, जता नै पनि जोवन फुल्छ जसरी फुल्छ फुल, मायालु मात्र बेग्ला र बेग्लै मायाकै एउटै फुल, मायाकै एउटै फुल। मेरो मायालाई राख्ने झल्खान छैन, तिम्रो नजरमा राखौँ कि मेरो मायालाई राख्ने झल्खान छैन, तिम्रो नजरमा राखौँ कि मेरो आँखालाई राख्ने।
यति मिठो आवाजका धनी गायक तथा सङ्गीतकार फुर्बा घिसिङज्यूलाई मुरी मुरी धन्यवाद। पूर्णवासपछि उहाँ क्यानाडामा बस्दै आउनु भएको छ भनेदेखि हालचालै उहाँले कृति नामक एल्बम बजारमा ल्याइसक्नु भएको छ। आउनुहोस् दर्शकवृन्द, अब भने नेपाली मौलिक धुन प्रस्तुत गर्न गइरहेको छु। यो मौलिक धुन हामीलाई प्राप्त भएको छ पूर्णवासपछि अस्ट्रेलियामा रहँदै आएका नेपाली भाषी भुटानी कलाकारहरूबाट।
नेपाली धुनको लागि अस्ट्रेलियामा पुनर्वासित सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिँदै अबको क्रममा हामी प्रस्तुत गर्न लागिरहेका छौँ नेपाली भाषी भुटानी युवा साहित्यकार प्रकाश धमला, जो नेपाली पाथिभरा एफएमका पूर्व कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। उहाँले नै पठाउनु भएको यो एउटा मिठो कविता उहाँकै आवाजमा।
नमस्कार, मेरो नाम प्रकाश धमला। म अहिले तपाईँलाई दक्षिण अस्ट्रेलियाबाट एउटा कविता सुनाउन लागिरहेको छु। कविता सुरु गर्नुभन्दा अगाडि म भुटानी ढुकढुकी परिवारलाई धेरै धेरै सम्झन चाहन्छु र यसका सञ्चालक, कार्यक्रम सञ्चालक श्री राकेश काफ्लेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यो मौका जुटाइदिनु भएको छ। म आज तपाईँहरूलाई एउटा कविता वाचन गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ म जुन र सुनका किरणहरू। म जुन र सुनका किरणहरू। म सानो छँदा मेरी हजुरआमाले ऊ माथि देउकी माता भनेर जुन देखाउनुहुन्थ्यो। म सानो छँदा मेरी हजुरआमाले ऊ माथि देउकी माता भनेर जुन देखाउनुहुन्थ्यो। म रोहिरहे पनि चुपचाप रहन्थेँ। त्यही समयदेखि हुनुपर्छ जुनलाई माता भनिरहेँ, ममतालाई आमा भनिरहेँ, आमालाई शालीन र विनयशील ठानिरहेँ। हो, मैले जुनलाई शान्ति मानिरहेँ। तर आजकल राके जुलुस बोकेर असङ्ख्य ताराहरू जुन समीप जाँदै गरेको समाचारहरू छन्। बेला बेलामा लामो दूरीको क्षेप्यास्त्र प्रहारको प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। म डराइरहेछु, म अत्तालिरहेछु, कतै मेरो बाल्यकालको एक जोडी बरपिपल त ढल्ने होइनन्। अहिले जुन म रहेको बेला रात पूर्णिमा भएर आउन सक्दैन, म थाकेको रात शालीनता बनेर छाउन सक्दैन, नाङ्गो सडकमा निधाएको रात प्रिय जुन धुवाँ चिरेर आउन सक्दैन। त्यसैले म हरेक सन्ध्याहरूमा सुनका किरणहरू बटुलेर, हरेक उषाकालमा आँखाका ज्योतिहरू बटुलेर जुनलाई दाइजो दिने पक्षमा छु। अहिले जुन म रोहेको रात पूर्णिमा भएर आउन सक्दैन, म थाकेको रात शालीनता भएर आउन सक्दैन, नाङ्गो सडकमा निधाएको रात प्रिय जुन धुवाँ चिरेर आउन सक्दैन। त्यसैले म हरेक सन्ध्याहरूमा सुनका किरणहरू बटुलेर, हरेक उषाहरूमा आँखाका ज्योतिहरू बटुलेर जुनलाई दाइजो दिने पक्षमा छु। धन्यवाद।
ढुकढुकी भुटाने ढुकढुकी भुटाने ढुकढुकी।
सिमानाले किन पराई हुनु पर्छ नेपालीले, जिते हारे जे गरे नि रुनु पर्छ नेपालीले। यति मिठा मिठा सिर्जनाहरू सिर्जित गरिसक्नुभएका नेपाली भाषी भुटानी युवा साहित्यकार प्रकाश धमलाज्यूलाई मुरी मुरी धन्यवाद टक्राउँदै अब भने दर्शकबिन यो सुन्दर नृत्य हजुरहरू सामु राख्दैछु। यो सुन्दर नृत्य हामीलाई प्राप्त भएको छ एटलान्टाबाट। नेपालीपनले भरिभराउ भएको यो यति सुन्दर नृत्य पठाई सहयोग गर्नुहुने दाजु अगम गुरुङलाई पनि भुटानी ढुकढुकी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छ।
डिमोय नेपाली मार्केट विभिन्न डिजाइनका कुर्ता, सलवार, साडी, दौरा सुरुवाल, खाद्यान्न पदार्थहरू, मरमसला, पूजा सामग्री लगायत सम्पूर्ण सामग्रीहरू अब एकै ठाउँमा उपलब्ध छ।
सम्पर्क phone number,
Rajen Chhetri, 515-778-1873, 515-778-1873, 5000 South West Street, Des Moines, Iowa.
ठेगाना।
भुटानी साङ्गीतिक आकाशमा अर्को एउटा चम्किलो तारा उदाएको छ। हजुर, लीला शिवाकोटीको सुमधुर स्वरले सजिएको गीती एल्बम याद तिम्रो, याद तिम्रो चाँडै नै बजारमा आउँदैछ।
गाजले गाजले आँखै गाजले हो, गाजले गाजले आँखै गाजले, के साह्रो शर्माउँछे ठिटी मजाले, के साह्रो शर्माउँछे ठिटी मजाले, गाजले गाजले आँखै गाजले हो, गाजले गाजले आँखै गाजले, के साह्रो शर्माउँछे शर्माउँछे शर्माउँछे।
लिम्बू भाषामा तयार पारिएको यो सुन्दर नृत्यको लागि सम्पूर्ण नृत्यकारहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अबको क्रममा पालो भएको छ नेपाली भाषी भुटानीहरूको कला गला र साहित्यिक सृजनालाई पस्कँदै आइरहेको कार्यक्रम भुटानी ढुकढुकीको यो 20औं स्तम्भमा एउटा हास्य व्यङ्ग्य कविताको। र यो कविता हामीलाई पठाउनु भएको छ नेपाली भाषी भुटानी युवा साहित्यकार चरण बजगाईजी। उहाँले यस कवितालाई एक साहित्यकारले प्रस्तुत गर्ने शैली र एक हिपहप शैलीमा प्रस्तुत गरिने यो कविता कसरी प्रस्तुत गरिन्छ र उहाँले यो दुवै शैलीमा प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब क्रममा यो एउटा हास्य व्यङ्ग्य कविता।
जादव आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा राकेश काफ्लेज्यू मेरा साथी, उहाँले धेरै अगाडिदेखि मलाई आह्वान गर्नुभएको थियो, तर आफ्नै कारणले आउन सकेको थिइनँ। आज आएर यो भाग लिन पाएँ, मलाई खुसी लागेको छ। मैले आज एउटा छोटो कविता लिएर आएको छु र मेरो कविता चाहिँ साधारणतया अब त्यस्तै त्यस्तै अलिकति व्यङ्ग्यात्मक तरिकाको बनाउन कोसिस गरेको छु र यो कविताको वाचन चाहिँ अलिकति फरक ढङ्गले गर्ने विचार गरेको छु मैले। हरेक कुरा रिमिक्स हुन्छ नि त, यो किन नै, र यसलाई पनि अलिकति रिमिक्स ढङ्गले पनि गाउँ। एउटा चाहिँ साहित्यकारले जसरी गर्नुहुन्छ त्यही तरिका हुन्छ, अर्को चाहिँ हाम्रो अलिकति हिपहप मन पराउने साथीहरू जो हुनुहुन्छ अलिकति अब अर्कै पाराले आधुनिक ढाँचामा रिमिक्स पाराले चाहिँ उहाँहरूलाई दिने भने यो कविता कसरी चाहिँ गाउनुहुन्थ्यो, त्यो तरिका पनि मैले चाहिँ ल्याउन कोसिस गरिरहेको छु। वाचन चाहिँ म गर्छु दुईटा लहजमा, सुन्नुहोस्। जाऊ प्रिय शरीर ढाक्ने लुगा लगाएर आऊ, जाऊ प्रिय शरीर ढाक्ने लुगा लगाएर आऊ, यो त न जन्मदा कि न पैसा कि न मुर्दा नै भयो। कि त नाङ्गै आऊ कि शरीर ढकाऊ, बिचल्ली अवस्था चाहिँ नदेखाऊ प्रिय, तर मेरो सट्टा यदि नाङ्गै हो भने ट्यापे सोल्टोसँग समय मिलाऊ। अब हिपहप, अब ट्यापे सोल्टो त क्या बिन्दास पो हुन्छ, पेन्ट घोडा मुनि तानी रहन्छ, बेहोस गाँजा खाइरहन्छ, युएसको चाहिँ कुरा गर्ने हो भने टलक्क टल्कने प्राय कालो हुन्छ, कुनरुक्कै कपाल कि मैया तिम्रो त च्याक्सी मुटु नै छुन्छ। या या। साहित्यकार यसो भन्छ, तिमी केटीहरूलाई प्राय दुईटा कुराले सताउने पाएका छौँ। केटालाई आकर्षण गर्ने होडमा शरीर सेक्सी बनाएका तर च्याक्सी भएका छौ। सोध्छौ सेक्सीको अर्थ नाङ्गो र पातली, तर विडम्बना भयो च्याक्सी। जिस्क्याइदिए केटाले मनमा नै खुसी, तर बाहिर रिस देखाउँछौ छन् यसका साक्षी। अब ट्यापे सोल्टो के भन्छ, अब क्या लुती यो नाङ्गै मैया सक्छ के काम गर्न यसले, अलि त चाहिन्छ हौ ज्यान जीवनभर सक्दिन स्याहार्न मैले, एकछिन खेलाउन त यस्तै मान्छन्, शब्दले लुथ्रुक्क पग्लिन्छन्, खेलाडी केटाहरू होला कुकुला नै पहिल्याएर खोजी खोजी जान्छन्। अब साहित्यकार भन्नुहुन्छ, अब मोटा दर्बिला मन पराउने जमाना रहेन, अब मोटा दर्बिला मन पराउने जमाना रहेन, किनकि यो औद्योगिक संसारमा पाखुराको काम भएन, मात्र काम अब बडेमानका फोनको चिज अरे खिचेको छ फोटो, सामाजिक सञ्जालमा हेरियो किच्च गरिया छ देखाएको छ छोटो भोटो। दुई अति अप्ठ्यारा ठाउँ मात्र छोपेर नाङ्गै कठेङ्ग्रिने जाडोमा, दुई अति अप्ठ्यारा ठाउँ मात्र छोपेर नाङ्गै कठेङ्ग्रिने जाडोमा भन्छन् मैया उनको धर्मै आफू तडपिनेहरूलाई तताउने भाँडोमा रे। यो भाँडोको तताइ हो किनकि यसमा पसेपछि निस्किने मौकै छैन। तडपिन्छन् पुरै जिन्दगी यस्तासँग फसेपछि हो मात्र केही बेरको चैन। अब ट्यापे स्वरको यसो भन्छन्, बोय जिउ क्या सिरिङ्ग भयो, साँच्चै तातेरै आयो मलाई, माने च्याक्सीको धर्मलाई तन्की हेरौँ तै बुझिन्छ कि मर्मलाई। सोधे के हो मैया छोपेको नि छैन, पुरै देखेको नि छैन, खै अङ्ग्रेजीमै ठोकिन् मलाई, अङ्ग्रेजीमै ठोकिन् मलाई, क्यारफुली क्यारलेस कमन बोय। डर लाग्यो फर्केर हल्का मादक तानेर सम्हाले संसार आफ्नै। साहित्यकारज्यू, अब केटा हेर उल्टै छ जमाना, अब केटा हेर उल्टै छ जमाना, केटीको